महिला उद्यमशीलतालाई प्रवर्धन, विकास र विस्तार गर्ने उद्देश्यले सरकारले महिला उद्यमीलाई सहुलियत दरको ऋण दिने भने पनि त्यो ऋण पाउन उद्यमीले निकै झन्झट खेप्नु परेको छ।
गाउँ गाउँको जिल्लामा चाहिँ एकदमै धेरै असहज भएको छ। लोन लिनलाई उहाँहरू एप्लाई गर्न जाँदाखेरि पनि तिमीहरूको यो यति सानोलाई हामी दिँदैनौँ, तिमीहरूले यसरी यो डकुमेन्ट लिएर आऊ नभनिदिने अनि दिनदिनै त्यो महिला उद्यमीहरूलाई दुःख दिने क्या।
महिला उद्यमशीलता विकास कोष सञ्चालन कार्यविधि 2069ले महिलालाई उद्यमी बन्न प्रोत्साहन गर्न बिना धितो कर्जा प्रवाह गर्न महिला उद्यमशीलता विकास कोष स्थापना गरेको छ। कोषले 3 वर्षका लागि बिना धितो 1 लाखदेखि 5 लाख रुपियाँसम्म 6% को ब्याज दरमा कर्जा प्रवाह गर्ने व्यवस्था गरेको छ। यो कर्जा राष्ट्रिय वाणिज्य बैंकबाट महिला उद्यमीले पाउने गरेका छन्।
जुन महिला उद्यमशीलताको कोषबाट आउने पैसाहरू, त्यो पैसा चाहिँ नि लगानी गर्नको लागि चाहिँ नि यो केन्द्रीय कोषले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई चाहिँ त्यो चाहिँ के भने अब लाइन ब्याङ्कको रूपमा हामीलाई दिएको छौँ र हामीले उहाँहरूबाट आएका पैसाहरूलाई यो प्रोजेक्टलाई यति दिनुहोस् भनेर भन्छौँ र त्योलाई उहाँले भनेका परियोजनाहरू र त्यो जिल्लाका परियोजनाहरूलाई बोलाएर हामी दिन्छौँ र हाम्रो शाखा चाहिँ त्यहाँ जुन जिल्लामा बसेको हुन्छ त्यही जिल्लाको शाखामा हामीले व्यवस्थापन गरेका छौँ। त्यस हुनाले ग्राहकहरूलाई अथवा ऋणीहरूलाई जिल्लाहरू दोहोरो घुम्न जानुपर्ने स्थिति पनि नहुन सक्छ, नजिकैले हामीले काम गरिदिएको छौँ र हामीले चाहिँ नि ब्याङ्क चाहिँ नि यो कोषको सञ्चालन गर्न दिएको चाहिँ ब्याङ्क हो, आधिकारिक ब्याङ्क हो।
महिला उद्यमशीलता कोष विगत 3 वर्षदेखि सञ्चालित अवस्थामा छन्। यो 1 लाखदेखि 5 लाखसम्मको ऋण हुन्छ र 3 वर्षको टाइम पिरियडमा 6% ब्याज दरमा घरेलु विभागको मातहतले यो मन्त्रालयको थ्रुबाट वाणिज्य बैङ्कको लाई यो जिम्मेवारी दिएर चाहिँ चलाइरहेको अवस्था छ।
बजेटलाई जिल्ला जिल्लामा पुर्याउन तथा महिला उद्यमीलाई लेनदेनमा सजिलो होस् भनेर उद्योग विभागले राष्ट्रिय वाणिज्य बैंकसँग सम्झौता गरेको छ। तर बैंकले बिना धितो ऋण दिनुपर्ने भए पनि महिला उद्यमीले 5 लाख ऋण लिन निकै सास्ती खेप्नु परेको अवस्था छ। अधिकांशलाई 1 लाखदेखि 3 लाख रुपियाँसम्म मात्र उपलब्ध गराइएको छ।
हामीले सरकारी ब्याङ्कलाई रोज्नुपर्छ भनेर वाणिज्य बैङ्कलाई हामीले प्रायोरिटी दियौँ र वाणिज्य बैङ्कको थ्रुबाट अहिले 3 वर्ष भयो यो सञ्चालित अवस्थामा छ। तर के छ त भन्दाखेरि उपत्यकाको मात्रै हेरेर भएन, हामी त एउटा समग्र देशभरिको छाता सङ्गठन भएको हुनाले चाहिँ हामीले सबै जिल्लाका महिला उद्यमीहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो भएको हुनाले चाहिँ धेरै जिल्लाहरूबाट चाहिँ कम्प्लेनहरू आएको छ। जस्तै कसरी कम्प्लेन आएको छ भन्दाखेरि अब महिला दिदीबहिनीहरू जानुहुन्छ, झुत्रे झाम्रे लुगा लाएर जानुहुन्छ ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा हैन। अब जाँदाखेरि करोडौँ ट्रान्ज्याक्सन गर्ने जुन क्लाइन्ट हो नि, कस्टमर हो नि, उहाँलाई चाहिँ बसेको ठाउँबाट उठ्नै नपर्ने गरी सबै प्रक्रिया पुरा भएको अवस्था छ। तर एउटा महिलाले 1 लाख रुपियाँ पाउनको लागि 10 चोटि धाएको अवस्था पनि छन्। अनि धाउँदाखेरि पनि त्यो वास्तै नगर्ने, पछि आऊ पछि आऊ भनेर त्यसरी तार्ने अवस्थाका पनि छन्। अनि अर्को कुरा के छ त भन्दाखेरि यो त बिना धितो लोन हो नि, बिना धितो लोनमा पनि अब लाल पूर्जा लिएर आऊ भनेको अवस्था छन्, को साक्षी लिएर आऊ भन्ने अवस्था छन्, या हामीलाई सुविधा चाहियो, अब इन्टरनल सुविधा चाहियो भनेको अवस्था छन्। यो प्रक्रियाहरू चाहिँ जुन ब्याङ्कले गर्न नपर्ने थियो, तर महिला उद्यमीलाई चाहिँ अहिले बाध्यता भनौँ न, उहाँले चाहिँ त्यो खेपिरहेको अवस्था छ। गएको सालमा 773 जना महिला उद्यमीले यो ऋण चाहिँ पाएको थियो। तर त्यसमध्ये नेपालभरिका 2 जना महिलाले मात्र 5 लाख पाए र 11 जना महिला उद्यमीले 4 लाख पाए।
बैंकबाट सहुलियतपूर्ण कर्जा सम्बन्धी ऋण नपाएको गुनासो महिला उद्यमीले गरिरहँदा राष्ट्रिय वाणिज्य बैंक भने ऋण लिन धेरै मापदण्ड पूरा गर्नुपर्ने भएकाले प्रक्रिया केही लामो हुने बताउँछ।
त्यो सिस्टमले नै यही डेभलप गरिसकेपछि त सिस्टमभित्र त बस्नै पऱ्यो, यसलाई झन्झटिलो प्रक्रिया भन्नु त उपयुक्त भएन, किन सिस्टममा सेलेक्सन भएर प्रक्रियामा आउनु पऱ्यो। प्रक्रियामा आउनु भने उहाँको परियोजनाहरू सेलेक्टेड परियोजना त उनी तलैबाट सिक्योरिटी रिकमेन्ड भएरै आउँछ नि, उहाँहरूको साता सङ्गठनले सिफारिस गर्छ यसलाई दिनुपर्छ भनेर भन्दाखेरि उहाँहरूसँग रिलेटेड भएकै मान्छेहरूबाट आउँछ। त्यसपछि जिल्लामा जाने त्यो स्क्रिनिङ हुन्छ, उहाँ त्यहाँ धाइरहनु पर्दैन, त्यो कमिटीले गर्छ। केन्द्रमा नि आउँछ, केन्द्रमा पनि त्यहाँ धाइरहनु पर्दैन। जब उहाँलाई स्वीकृत भइसकेपछि जानकारी जान्छ, जानकारी गएपछि उहाँले कुन चाहिँ ब्याङ्कको कहाँ नजिक शाखा पर्छ त्यहाँ सम्पर्क गर्नुपर्छ भन्ने हुन्छ, त्यसरी सम्पर्क गरेर जान्छ।
पैसाको अभावमा उद्यम सञ्चालन गर्न नसकेका महिला उद्यमीहरूले सहुलियत दरमा कर्जा पाएपछि उद्यम सञ्चालन गर्न उनीहरूलाई निकै सहज भएको छ।
सहयोग त धेरै पुगेको छ, किनभने सानसानो पसलहरूलाई अब कसैको चिया पसल, ब्युटी पार्लर, यी तितौरा बनाउने, धुप बनाउने, यी हरेक साना साना महिला उद्यमीहरू हुनुहुन्छ नि, उहाँहरूले त 50,000 जुटाउन पनि गाह्रो छ, 20,000 जुटाउन पनि गाह्रो छ नि त। अब घरमा कतिको त सपोर्ट हुँदैन, कति त श्रीमानले पनि सपोर्ट नगरेको अवस्था हुन्छ, घरले पनि सपोर्ट नगरेको अवस्था हुन्छ। त्यति बेला उहाँहरूलाई एउटा काम त गर्छु भन्ने इच्छा त हुन्छ, तर उहाँहरूलाई पैसा कहाँबाट लिने भन्ने गाह्रो हुन्छ। त्यति बेला चाहिँ उहाँहरूलाई यो 1 लाख भनेको त एकदमै धेरै हो उहाँहरूको लागि त।
महिला उद्यमीले उद्यम सञ्चालन गर्न सकुन् भनेर सरकारले 1 लाखदेखि 5 लाख रुपियाँसम्म दिने ऋण हालसम्म झन्डै 1300 उद्यमीले लिइसकेका छन्।
र अहिलेसम्मको हाम्रो रेकर्ड हेर्दाखेरि हामीले 24 करोड लगानी गरिसकेका छौँ करिब 1300 जना महिलाहरूको उद्यमीहरूको लागि र उहाँहरूबाट हाम्रो 5 करोड असुली पनि भइरहेको छ। र यसमा हामी के पनि गर्छौँ भन्दाखेरि लगानी गर्ने सरकारको पैसा, कोषको पैसा आयो, कोषको पैसा आउने भएपछि ऋणी आउनुहुन्छ, पैसा लिएर जानुहुन्छ, त्यसपछि सक्यो भनेर बस्ने होइन। हामी त्यसपछि उहाँहरूको प्रोजेक्टलाई फेरि हामी पनि केही एनालाइसिसहरू गर्छौँ, सम्भाव्यता हेर्छौँ र उहाँहरूलाई त्यही अनुसारको काम गर्छौँ।
गएको आर्थिक वर्षमा 1143 महिला उद्यमीले बिना धितो कर्जा माग गरेकोमा 773 जनाले ऋण पाएका छन्। त्यसमध्ये 5 लाख ऋण पाउने 2 जना, 4 लाख ऋण पाउने 11 जना छन् भने बाँकी अन्य उद्यमीले 1 लाखदेखि 3 लाख रुपियाँसम्म ऋण पाएका छन्।